हेलो नमस्ते। अस्तिको हप्ता चाहिँ हामीले एम्बेडिङ सिकेको थियौँ हैन। एम्बेडिङ भनेको चाहिँ टेक्स्ट चङ्क्सहरूलाई भेक्टराइज गर्ने। भेक्टराइज भनेको के हो भने जस्ट न्युमेरिकल रिप्रेजेन्टेसन हैन, म्यापिङ गरेको जस्तै हो। आज चाहिँ हामी स्टोरिङ पार्ट हेर्नेछौँ हैन, डेटाबेसमा स्टोर गर्ने। किन गर्नु पर्यो भनेर अस्ति नै हामीले भनेको थियौँ हैन, तपाईहरुलाई याद छ भने हामीले जुन इम्बेड गरेको भेक्टर्सहरू हुन्छ त्यो चाहिँ स्टोर गरेन भने चाहिँ एभ्री टाइम प्रोग्राम स्टार्ट हुँदाखेरि चाहिँ फेरि गर्नुपर्छ। अब एम्बेडिङ भनेको चाहिँ फेरि एलएलएम कल गर्नुपर्छ नि त, त्यो भनेको टोकन युज हुन्छ अनि त्यसपछि एभ्री टाइम गर्दाखेरि चाहिँ जस्ट कस्टली, त्यही भएर चाहिँ हामीले डेटाबेसमा स्टोर गर्नुपर्छ है। हुन्छ, आज चाहिँ मैले अलरेडी कोड लेखिसकेँ। अस्तिको इन्डेक्सिङमा अलिअलि चेन्जहरू मैले गरेँ है। यसमा चाहिँ इम्बेडिङ्स भन्ने छुट्टै फाइल बनाएँ, खासै केही छैन। हगिङ फेसमा गएर त्यसलाई नै रिटर्न गरेको छु। त्यहाँको इन्डेक्सिङ पाइमा भएको कोडलाई इम्बेडिङ्समा ल्याएर त्यति गरेछ, युज गर्न मात्रै हो। अर्को क्लास के बनाएको छ भने स्टोर इन क्रोमा डिबी भनेर बनाएको छ। यो चाहिँ तपाईँलाई म अहिले देखाउँछु यो फ्लोमा। सो अस्ति नै हामीले कहाँसम्म गरेको थियौँ भने स्प्लिटिङहरू गरिसकेको थियौँ होइन। यहाँ योहरू यो हेरेर यो एम्बेडिङसम्म अस्ति नै हामीले गरिसकेको थियौँ। अब यहाँको कोड चाहिँ त्यो नयाँ फाइलमा लगेको छ, त्यति हो है। त्यसपछि आज चाहिँ के गरेँ त, फर्स्टमा स्टोर इन क्रोमा डिबी होइन, हामीले जुन इम्बेडिङ गरेको छ त्यसलाई चाहिँ क्रोमा डिबीमा राख्न पर्यो है। त्यसको लागि चाहिँ मैले नयाँ फाइल बनाएको छ क्रोमा डिबी भनेर। अब इन्स्टल गर्नु पर्यो यो होइन, पिप इन्स्टल क्रोमा डिबी भनेर गर्नु पर्यो। त्यो रिक्वायरमेन्ट्स फाइलमा छ त्यो है। तपाईँहरूले एरर देख्नुभयो भने एररमा पनि मेन्सन गरेको हुन्छ के गर्नुपर्छ भनेर। यसमा चाहिँ फ्रम डकुमेन्ट्स भन्ने छ, जुन पेज हामीले स्प्लिट गऱ्यौँ यहाँ है, यहाँ स्प्लिट यो माथि स्प्लिट गरेछ नि हामीले, त्यसलाई चाहिँ पास गरेको छ। अनि त्यसपछि इम्बेडिङ्स भनेर कुन इम्बेडिङ्स, अब त हामीले हगिङ फेस गरेछ, तपाईँले ओपन एआईको पनि युज गर्न सक्नुहुन्छ, त्यो चाहिँ फ्लेक्सिबिलिटी भयो क्या अब होइन। यहाँनिर तपाईँले अब multiple method get open API embeddings भनेर त्यो ओपन एपिआईको एपिआईहरू राखेर त्यो पनि गर्न सक्नुहुने भयो है। अनि त्यसपछि यो क्लासमा जाऊँ होइन, सजिलो छ। त्यसपछि एम्बेडिङ्स भन्यो पर्सिस्ट पाथ। अब तपाईँले यो नदिनु भयो भने हुन्छ, दिनुभयो भने चाहिँ ठ्याक्कै त्यो लोकेसन, अब तपाईँले अहिले चाहिँ लोकली छ है, यो चाहिँ यो फोल्डर बनाउँछ क्या। यसमा अब उसले एम्बेड गरेको कुराहरू राख्छ, यो हेर्न मिल्दैन है। तपाईँले फाइल बनाउनु, यो फोल्डर बनाउनु भएको छैन भने चाहिँ उसले आफैले बनाइदिन्छ है त्यो फङ्सन कल गर्दाखेरि। अनि त्यसपछि त्यही भेक्टर स्टोरलाई रिटर्न गरेको छ, त्यति मात्रै गरेछ। यो चाहिँ जस्ट भेक्टर बनाइरहेछ अहिले चाहिँ होइन, स्टोर गरेछ, त्यसलाई प्रिन्ट गरेछ है। हामी यो सबै तलकोलाई चाहिँ एकचोटि कमेन्ट गरौँ है, सजिलो हुन्छ नि हेर्नलाई। यहाँ उसले चाहिँ इम्बेड गरेको कुरालाई प्रिन्ट गरेछ, हामीले प्रिन्ट, उसले चाहिँ यो चाहिँ तपाईँहरूलाई यो पनि डिलिट गरेर देखाउँछ है, यो डिलिट गरेर देखाउँछु, उसले बनाउँछ आफै, फेरि रिरन गर्छ है म। यहाँ हेर्नुभयो भने उसले फेरि बनाए। अब यसमा चाहिँ यो फाइलहरू बनाउँछ उसले, सिक्वल लाइटहरू होइन, यो सबै बनाउँछ। अब उसले स्टोर गर्यो, यो चाहिँ फर्स्ट जुन लोकेसन दिएको छ त्यहाँनिर चाहिँ त्यो फाइल बनाए है। अब चाहिँ जुन फाइल हामीले बनायो होइन, जुन स्टोर गर्यो त्यसबाट नयाँ भनौँ एउटा ग्लासबाट अर्को ग्लास बनाएको जस्तै है, त्यो गर्नलाई चाहिँ create new vector store from persisted भनेको छ होइन। त्यसमा चाहिँ जुन डिरेक्टरी दिनुपर्छ अनि फङ्सन चाहिँ एम्बेडिङ फङ्सन चाहिँ सेम दिनुपर्छ, नत्र भने फेरि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। एम्बेडिङ गर्ने एन्कोडिङ गर्ने त्यो तरिका डिफ्रेन्ट भयो भने चाहिँ फेरि डिफ्रेन्ट आउन सक्छ, त्यही भएर एउटै दिनुपर्छ। अब यसको लागि पनि यहाँनिर फङ्सन बनाएको छ, सजिलो छ। क्रोमा भन्ने गऱ्यो, पर्सिस्ट डिरेक्टरी र फङ्सन दियो अनि त्यसलाई नै रिटर्न गरिरहेको छ है, सजिलो छ यो। यसलाई पनि हामी रन गरेर हेरौँ, उसले पनि त्यही प्रिन्ट गरेको छ है, जुन माथि गरेछ हामीले सेम छ। त्यसपछि अब यसमा आइडिजहरू हुन्छ है, हेर्नुभयो भने यो आइडीहरू हुन्छ। यसमा चाहिँ एउटा लिएर एउटा ल यो लिउँ है त, यो लिएर यसलाई प्रिन्ट गरौँ। उसले चाहिँ त्यो जुन लाई एम्बेड गरेछ यसमा, अब त्यसलाई यो चङ्कलाई यसरी न्युमेरिकल भ्यालुमा राखेछ है। हामीले त्यो पहिला हेरेको थियौँ होइन, इम्बेडिङ भनेको चाहिँ त्यसलाई चाहिँ न्युमेरिकल भ्यालुमा कन्भर्ट गर्छ। त्यो एउटा कुरालाई यो एउटा चङ्क गरेको छ, चङ्कमा चाहिँ एउटा चङ्क चाहिँ यति भ्यालुहरूमा चेन्ज गरेको छ है।
अब त्यो स्टोरमा नयाँ नयाँ फाइल हाल्नु पर्ने, हामीले नयाँ फाइल हाल्नु। अब ए सेम सजिलो छ है यो सबै, यो डेटाबेस अपरेसन हो है। जस्तो एड न्यू फाइल्स भनेर मैले फेरि नयाँ मेथड बनाएछ, त्यसमा चाहिँ के भेक्टर स्टोर कुनमा एड गर्ने अनि के डकुमेन्ट एड गर्ने त्यति मात्रै छ। अनि एड डकुमेन्ट्स भन्ने फङ्सन छ त्यो भेक्टरमा हैन, यति हो। यहाँ गएर तपाईँले मैले रन गरेर हेर्छु हैन, उसले अब्जेक्टलाई त्यो प्रिन्ट गरेछ, यसलाई गेट स्टोर गरेर यहाँनिर छ है तल, यसलाई फेरि रन गरेर हेरौँ। हेर्नु है, यो न्यू डकुमेन्ट भन्ने एड गरेँ। अब यसको तपाईँले त्यही प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ यो लास्टको हो अब्जेक्ट होइन, लास्टको आइडी हो, यसलाई लिएर यहाँनिर प्रिन्ट गर्नुभयो भने त्यो एड गरेको डकुमेन्ट चाहिँ यसले देखाउनुपर्छ है। हेर्नु त, this is new document, यही एड गरेको थिएँ नि त तपाईँले होइन, त्यो देखायो एड भएको छ कि छैन भनेर। हेर्नु है, भेक्टर स्टोरबाट त्यो आइडीले गरेर अब एड गर्यो। अब अपडेट गर्नलाई, यो चाहिँ अपडेट गर्नलाई हामीले बेसिक डेटाबेस फङ्सनहरू रन गरिरहेछ अहिले। कुनै पनि डेटाबेसमा एड कसरी गर्ने, अपडेट कसरी गर्ने भन्ने कुराहरू गरिरहेछ, सजिलो छ। अब म यो सर गरेपछि फेरि त्यो जुन छुट्टै फाइल बनाएको छ त्यो एकचोटि तपाईँहरूलाई देखाउँछु। अपडेट गर्नलाई चाहिँ के चाहिँदो रहेछ, कुन चाहिँ आइडी अपडेट गर्ने त भनेर होइन। अब जस्तै यसमा चाहिँ यही गरौँ है, नयाँ फाइल भन्ने यसलाई नै अपडेट गरौँ होइन। अनि त्यसपछि त्यो अपडेटेड फाइललाई नै लिउँ अनि प्रिन्ट गरौँ है। This is updated भनेर आयो है, this is updated file updated यो भनेर आयो, ठ्याक्कै आयो नि होइन त्यो यो आइडीमा। अब के गरौँ भने यो फाइललाई एकचोटि डिलिट गरिदिउँ। हेर्नु त अन्तिममा केही पनि छैन है, आइडिज एम्टी छ। यहाँनिर चाहिँ जुन आइडी दिएको छ अरूहरूमा देखाइरहेछ, यसमा चाहिँ एम्टी एरे, एम्टी लिस्ट छ होइन। सो डिलिट भयो। अब बेसिकली आज सिकेको कुरा चाहिँ हामी यो फाइलमा जाऊँ, स्टोर इन मोस्टली यही छ। यहाँ गयो होइन, सुरुमा के गरेछ त्यो पेज स्प्लिटलाई स्टोर गरेछ होइन, सुरुमा डेटाबेसमा स्टोर गरेछ जुनै हामीले चङ्क गरेको थियो होइन, त्यो इम्बेडिङ्सलाई त्यो भेक्टर राइज गरेको डकुमेन्टलाई स्टोर गरेको छ। त्यसपछि त्यो स्टोर गरेकोबाट अब यो चाहिँ हामीले त्यो ओरिजिनल चेन्ज नहोस् भनेर नयाँ त्यसबाट नयाँ भेक्टर बनाएको छ होइन, कपी बनाएको छ भनौँ न। ल ठिकै छ, हामीले स्टोर गऱ्यो। अब नयाँ फाइलहरू एड गर्नु पऱ्यो भने के गर्ने त, स्टोर नयाँ गर्ने होइन। अनि त्यसपछि अपडेट कसरी गर्ने अनि डिलिट कसरी गर्ने। युजली डेटाबेसमा यही फङ्सनहरू मात्रै हुन्छ होइन। हामीले कुनै पनि डेटाबेसमा केही कुरा हाल्छौँ, त्यसलाई एडिट गर्छौँ, अपडेट भयो या डिलिट गर्छौँ होइन, त्यति मात्रै कुराहरू हुन्छ। सजिलो छ यो है। यो कोडहरू सबै त्यो रिपोमा हुन्छ, तपाईँहरूलाई कोडहरू चाहियो भने त्यहाँबाट हेर्न सक्नुहुन्छ। या अब योभन्दा अरू अरू कुराहरू पनि तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ, धेरै कुराहरू, या भनौँ तपाईँले केही बनाइराख्नु भएको छ भने त्यो हुन्छ कि हुँदैन पनि हेर्न सक्नुहुन्छ। बेसिकली अलिकति राम्रो कुराहरू भनेको चाहिँ डिफ्रेन्ट फाइल्सहरू छ यहाँ। अब एमबेडिङ्सको कुरा आयो भने अरू अरू कुराहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ होइन। स्टोरी डेटाबेसको कुनै पनि फङ्सनालिटी भयो भने यहाँनिर राख्न सक्नुहुन्छ। यो चाहिँ एउटा मेन क्लास जस्तै भइरहेछ यसमा चाहिँ। अब यहाँ अझै पनि कति प्रिन्टहरू भइरहेको कुराहरू चाहिँ चेन्ज गर्न सकिन्छ अलिकति राम्रो देखाउनलाई, सजिलोले बुझ्नलाई है। अब आज चाहिँ यो इन्डेक्सिङ पार्ट सकिन्छ होइन। हाम्रो यो रिडमी पेजमा गयो भने हामीले के गरिरहेछौँ अहिले, यो गरिरहेछौँ होइन। यसमा डकुमेन्ट लोडिङ गर्यो, डकुमेन्ट स्प्लिटिङ गर्यो, एम्बेडिङ गर्यो, स्टोरिङ गर्यो। यो भनेको यति चारवटा कुरालाई चाहिँ इन्डेक्सिङ पार्ट भन्छ होइन। त्यसपछि अब यो डेटाबेसमा त हामीले राख्यौँ, अब के गर्ने त, के को लागि राखेको त्यो भन्ने कुराहरूको एन्सर चाहिँ यो रिट्रिभल र जेनेरेसन गर्दाखेरि आउँछ है। हुन्छ, आजलाई यति गरौँ। अझै एक्सप्लोर गर्नु, यो क्रोमा डिबी भनेको एउटा भयो होइन, अरू अरू कुराहरू पनि छ है। यहाँनिर क्रोमा भेक्टर स्टोर भनेको हामीले यो युज गरेछ, म्यानेजर भेक्टर स्टोर, अरू अरू छ है, इन्सपेक्सन, डिलिसन एन्ड अपडेट्स भनेर गरेछ होइन। यो हामीले यो गऱ्यौँ। अरू अरू पनि भेक्टर स्टोरहरू छ है, तपाईँहरूले त्यो पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। आजलाई यति गरौँ, हस्, नमस्ते।